एकछिन, हेलो, एकछिन आइदिनुहोस्, एकछिन उ गर्नुहुन्न, एकछिन बोलाइदिनुहोस्, एकछिन 2 मिनट बोलाइदिनुहोस्, एकछिन 2 मिनट।
अब हामी
न
छाता चोकमा पुगौँ न, छाता चोकमा पुगौँ न, छाता चोक।
मैले सबै उम्मेदवारको लिएको छु, उहाँहरूले गर्नुहुन्न भने म त्यही अनुसार रिपोर्ट गर्छु।
छाता चोकमा पुगौँ, हतार भयो क्या उता।
नमस्कार दर्शकवृन्द, आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा हामी सहभागी थियौँ र यहाँ केही जनताका प्रश्नहरू हामीले राख्ने प्रयास गरेका थियौँ। आदरणीय यस 3 नम्बर निर्वाचन क्षेत्रका उम्मेदवार अहिले भर्खर हामीले प्रश्न सोध्न नपाउँदै उहाँ चाहिँ जानुभएको छ। हामीले आशा गरौँ उहाँसँग प्रश्न गर्ने हामीले समय माग गर्नेछौँ, किनभने यहाँ जनताका धेरै प्रश्नहरू छ, प्रश्नदेखि हामी भाग्न हुँदैन। त्यसैले मैले यी यहाँ समग्र हुनुभएका मैले जनताहरूसँग के प्रश्न गर्न चाहन्छु भने कमसेकम यो क्षेत्रमा भएका उम्मेदवारले जनताको प्रश्नको उत्तर चाहिँ सामना गर्नुपर्ने हुन्छ। जनमुक्ति खबरले यसरी प्रश्न गरिराख्दा, सबै उम्मेदवारहरूसँग गरिराख्दा अहिले साेविता गाैतम तुरुन्त जानुभएको छ। उहाँलाई हामी सुझाव दिन चाहन्छौँ, जनताको प्रश्न तपाईँहरूले सुन्नुपर्छ। तपाईँहरूले यदि सुन्नु भएन भने यदि यो ठाउँबाट, यो गरिब बस्तीबाट, यो सुकुम्बासी बस्तीबाट, यो दलित बस्तीबाट तपाईँहरू यसरी भाग्नुहुन्छ भने हामी पक्कै पनि खबरदारी जनताले गर्नेछन्, भोलिका दिनमा उहाँहरूलाई पनि हेर्नेछन् भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्कार।